गाइज, ढिलो भइसक्यो मलाई। मेरो फर्स्ट क्लास छुट्छ होला आज। मेरो कलेज हो नि त। अनि म भर्खर उठेँ कि ढिलो भइसक्यो। आज लास्ट लेट भइसक्यो गाइज मलाई कलेज जानलाई। मेरो फर्स्ट पिरियड त छुट्टी नै हाल्यो। मेरो 8 बजे हो नि त कलेज। मैले 7:30को अलार्म लगाएको थिएँ, त्यो पनि दुईचोटि होइन तिनचोटि। बज्दै बजेन, म्युटमा रहेछ मोबाइल। गाइज, एकदमै जाडो छ र अब ड्रेस लाउनु पर्छ, कलेजको ड्रेस। ओ my God, यस्तो जाडो लाग्छ नि कलेजको ड्रेस लाउनु। फाइनली म रेडी भइसकेँ गाइज। अब म हल्का फुल्का मुखमा यो मोइस्चराइजर तिनीहरू लाउँछु। सो गाइज, म रेडी भइसकेँ फाइनली। अब म खाजा खान्छु। म केही खाएर जानु पऱ्यो नि त कलेज। तपाईँहरू पनि मर्निङ सिफ्ट कसको कसको छ कलेज? एकदमै गाह्रो लाग्छ मलाई त बिहान कलेज जानु। बिहान बिहान खाने मन त हुँदैन, त्यही पनि जबरजस्ती खानुपर्छ। खाली पेट जानु गयो भने पनि मेरो पेट दुख्छ क्या पुरै। त्यसैले केही न केही खाएर जानुपर्ने हुन्छ कहीँ गयो भने। सो गाइज, मैले खाजा खाइसकेँ। खाजा खाएर अब हामी चाहिँ कलेजतिर जान्छौँ। बिहान बिहान यति जाडोमा बाइचान्सले हात खुट्टा कहीँ ठोक्कियो भने पनि यस्तो चोट लाग्छ नि। वाउ, क्या मस्त घाम लागेको छ। अब मेरो हुन त कलेज 2 मिनटको बाटो त हो। ऊ कलेज एउटा पिरियड छुटिसक्यो नि त बिहान। म सँगसँगै मेरो साथी पनि हुन्छ क्या सधैँ। हेलो। अब हामी चाहिँ सेकेन्ड पिरियडदेखि क्लास जान्छौँ। बाई। हामी अलिक छिटो पुग्यौँ गाइज। अब 10-15 मिनट बाँकी छ अझै, यतै घुम्छौँ हामी। यो हाम्रो कम्प्युटर ब्लक हो। यहाँ मेरो साथीले नेट चलाइरहेको छ गाइज। लाज लाग्छ कलेजमा भ्लग बनाउन। अर्को साथी कम्प्युटर ब्लकको साथी भेटेको छ। अब हामी सिधै क्लासमा जान्छौँ। सो गाइज, म क्लासमा पुगिसकेँ। क्लास एकदमै सुनसान छ, फर्स्ट पिरियड सकेर हेर्न सक्नुहुन्छ। सही टाइममा पुगेँ म क्लास।
अब अलिकति सुदूरपश्चिमको मान्छे होइन, अनि उतातिर गइरहेछौ किन हो भन्ने?
त्यो त मेरो मेरो चोइस।
चोइस हो नि त उसको।
गाइज, हाम्रो क्लास स्टार्ट भइसक्यो। क्लास स्टार्ट भइसक्यो। ओइ, जामी न क्लासमा। यो क्लास सकियो। क्लास सकिन साथ सबै बाहिर जान्छन् कि, तर म जाँदिनँ, म लेख्नु छ। सर आइसक्नु भएको छ।
राम्रोसँग केटा।
भन न, भन। गाइज, मैले अध्यक्ष
2023बाट नेपाल इन्जिनियरिङ कलेजको 23बाट केटीलाई अध्यक्ष बनाउनु पर्छ भन्ने।
अनि तिमी चाहन्छौ म भनौँ होइन? भनिदिनुहोस् गाइज, म बन्ने कि नबन्ने?
यस समर्थनहरूलाई चाहिँ।
ल, कमेन्ट्समा अँ आयो भने म भन्छु।
यस, तपाईँको समर्थनलाई बढी यस आयो भने चाहिँ।
घाम ताप्नु हेर्नुहोस् guys.
Hello guys, welcome to my vlog.
यो हाम्रो लास्ट पिरियड हो। फाइनली सक्यो हाम्रो क्लास गाइज। बिदा, अब हाम्रो बिदा भइसक्यो। गाइज, म रुममा पुगिसकेँ। अब मलाई लास्टै भोक लागिरहेको छ, त्यसैले म यही ड्रेसमा बाहिर खाजा खान जान्छु। मैले बिहानदेखि केही पनि खाएको थिइनँ क्या, अनि भोक लागिसक्यो मलाई। सो गाइज, लिजा र म चाहिँ यहाँ खाजा खान आएको छौँ पाँच पोखरी खाजा घरमा। अब यहाँको बेस्ट चाहिँ किमा नुडल्स हुन्छ अरे, हेरौँ कस्तो हुन्छ। पेप्सी कोलामा छौँ अहिले हामी, पेप्सी कोला खाजा खानलाई पेप्सी कोलामा आयो। गाइज, देख्न क्या टेस्टी टेस्टी छ। अनि ऊ चाहिँ बफ, म चाहिँ चिकन, किनकि म बफ खाँदिनँ नि त। हेर्नुहोस् न, वाउ, वाउ, यो त झन् दामी देखेको छ। बफ हो नि त। मेरो चिकन। यहाँको किमा नुडल्स एकदम मिठो हुन्छ अरे, हेर्न सक्नुहुन्छ। पनि क्वान्टिटी पनि हो, क्वालिटी सब राम्रो। हाम्रो त्यसले पनि पेट भरिएन उसको र मेरो। अनि यो मगायौँ। वाउ, यो पनि टेस्टी देखिरहेछ। हामी घर पुगिसक्यौँ, तर त्यति टाढा गए पनि, मूलपानीबाट पेप्सी कोला गए पनि वर्थ it थियो क्या, एकदमै सस्तो। त्यो सबै खाएको त्यत्रो, त्यही पनि ओन्ली 270 भएको थियो बिल।
एकदमै सस्तो र मिठो, स्टुडेन्टको लागि बेस्ट। म ड्रेस चेन्ज गर्छु, फ्रेस हुन्छु, त्यसपछि चाहिँ कन्सल्टेन्सीको भिडियो बनाउँछु। सो गाइस, मैले ड्रेस चेन्ज गरिसकेँ कलेजबाट आएर। अब चाहिँ म कन्सल्टेन्सीको भिडियो बनाउँछु। अहिले चाहिँ अब हिजो जसरी नै लाइटिङहरू मिलाउने। मेरो रेडी भइसक्यो सबै। अब भिडियो बनाउँछु म चाहिँ। मेरो भिडियो बनाएर सकिसक्यो। अब हामी यो राख्छौँ। जस्तो त्यस्तो खाना भन्दा क्या, त्यो भात दाल तरकारी जस्तो त्यस्तो भन्दा मलाई यो भातलाई भुटेको यस्तो मनपर्छ नि, यस्तो मनपर्छ नि। तरकारी दाल केही पनि चाहिँदैन नि त, छिटो पनि पाक्ने अनि मिठो पनि हुन्छ क्या। यो फ्राइड राइस जस्तै हुन्छ घरमा, तर भुटेको भात मलाई यस्तो यसमा आलु, प्याज, टमाटर अनि सोयाबिन, खुर्सानी, अदरक, लसुन सब मिक्स गरेर हाल्यो भने यस्तो मिठो हुन्छ नि, टेस्टी। सो गाइस, मेरो भिडियो बनाउने, खाना खाने सबै काम सकिसक्यो। अब बाँकी रह्यो एडिटको काम। एडिटको काम चाहिँ अब मैले गर्नुपर्छ, कन्सल्टेन्सी भिडियो पनि र यो भ्लग पनि। So good night.